यो पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिपको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण उच्च सम्मानित व्यक्तित्वहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सेफ फेडरेसन अफ नेपाल र चाहिँ यो होटल तालिम प्रदायक संस्थाको तर्फबाट म फेरि पनि हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। आसन ग्रहणको क्रममा आजको यस पोखरा कुलिनरी च्याम्पियनसिप, जुन पोखरामा पहिलो पटक भइरहेको कार्यक्रम, आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निम्ति सेफ फेडरेसन नेपाल पोखराका संस्थापक अध्यक्षज्यू मुकेश कुमार गुरुङज्यूलाई आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो आकर्षक व्यक्तित्व, जो नेपाली खानालाई लिएर संसारभरि अहिले चाहिँ एकदमै परिचित हुनुहुन्छ, हाम्रो माझ आज उहाँ पनि हुनुहुन्छ। हाम्रो चाहिँ आजको यो उद्घाटन सत्र र आजको हाम्रो चाहिँ यो कार्यक्रमको चिफ जजको रूपमा र यसै क्रममा म उहाँलाई पनि आजको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति सेफ सन्तोष शाह, बिबिसी मास्टर सेफ सन्तोष शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा ग्लोबल नेपालीज सेफ फेडरेसनका प्रेसिडेन्ट लक्ष्मण प्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा पश्चिमाञ्चल होटल सङ्घ पोखराका प्रेसिडेन्ट हाम्रो विकल तुलाचन सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी होटल तालिम प्रदायक सङ्घ पोखराका अध्यक्षज्यू हाम्रो चाहिँ ज्ञानबहादुर राणा सरलाई पनि म आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु। होटल तालिम प्रदायक सङ्घका सल्लाहकार एवं कार्यकारी मित्रहरू भनेर चाहिँ यहाँ राखिएको जानकारी पनि गराउन चाहन्छु। त्यसले गर्दाखेरि म उच्च सम्मानित व्यक्तित्व हाम्रो चाहिँ कान्तिपुर होटल ट्रेनिङ सेन्टरका अथवा कान्तिपुर होटल ट्रेनिङ सेन्टरका सञ्चालक, हाम्रो चाहिँ पछिल्लो समयमा कान्तिपुर होटल, के अरे हाम्रो चाहिँ होटल म्यानेजमेन्ट कलेजका संस्थापक हाम्रो चाहिँ विजय पौडेल सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेजका प्रिन्सिपल प्रकाश रेग्मी सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एक्जिक्युटिभ सेफमा नेपाली सेफ, पहिलो चाहिँ नेपाली एक्जिक्युटिभ सेफ हाम्रो चाहिँ नरहरि अधिकारी सरलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ ओल्ड मास्टर सेफ हाम्रो राम सेफलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा स्ट्यान्डर्ड होटल ट्रेनिङ सेन्टरका सञ्चालक, सेफ, उहाँ चाहिँ मोटिभेटर अथवा एउटा चाहिँ सफल ट्रेनर, उहाँलाई पनि, हाम्रो चाहिँ अरुण मानन्धर सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। खादा र हाम्रो चाहिँ सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण आजको यस पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिप 2021 मा उपस्थित सम्पूर्ण हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरूलाई चाहिँ खादाले स्वागत गरिदिनु हुन हाम्रो सङ्गीता आले र हाम्रो दुईजना बहिनीहरूलाई चाहिँ म खादाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जुन चाहिँ हाम्रो चाहिँ सम्पूर्ण यो तालिम प्रदायक, होटल तालिम प्रदायक संस्थाका कुलिनरीका जुन सिक्दै गरेको हाम्रो चाहिँ अपकमिङ सेफ जति पनि भाइहरू छन्, हाम्रो सेफहरू, उहाँहरू आजको आकर्षक व्यक्तित्वहरू सम्पूर्णले आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै विभिन्न होटलबाट र यसै होटलमा कार्यरत लगायत सम्पूर्ण पोखराको सेफहरू उपस्थित हुनुहुन्छ र काठमाडौँबाट, पोखराबाट जति पनि सेफहरू अहिले चाहिँ उपस्थित हुनुहुन्छ, सम्पूर्णले आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति होटल प्रदायक सङ्घका कार्यकारी सदस्य हाम्रो चाहिँ राजेन्द्र गुरुङ सरलाई चाहिँ आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो प्रस्तुति देखाएर फेरि नि हाम्रो सेफलाई नेपालको यो एकदमै सौन्दर्य सहर पोखरामा उहाँलाई फेरि नै स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ग्रहणको क्रमलाई जोड्न चाहे टेम्पल ट्रीका रेसिडेन्ट म्यानेजर हाम्रो कृष्ण आचार्य सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै मूलबेडी इन्स्टिच्युटका म्यानेजर हाम्रो अर्जुन पाण्डे सरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ अत्यन्त हितैषी मित्र, एकदमै हामी साथीको नजिकले पनि एकदमै नजिकको साथी, आज चाहिँ लामो समय पछाडि हाम्रो सिटिभिटीको पदाधिकारी भन्नुपर्छ, उहाँ रिप्रेजेन्टेटिभ भएर चाहिँ आउनुभएको छ। उहाँलाई पनि, हाम्रो शैलेश शाहज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो राष्ट्रिय गान को चाहिँ सबैजनाले चाहिँ राष्ट्रिय गान एकसाथ चाहिँ आफ्नो यथास्थानबाट उभिएर राष्ट्रिय गानमा सरिक भइदिन हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म BBC master chef champion Santosh Shah र नरहरि अधिकारी सरलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी चाहिँ यो कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरामा पहिलो पटक पोखरा इन्स्टिट्युसनल नेपालका संस्थापक अध्यक्ष लक्ष्मण भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो पनि हराइसकेको छ, शब्दहरू त पहिचानै छैनन्। र अहिले विश्व सामु नेपाली खाना पनि हुन्छ भनेर बीबीसी मास्टर सेफबाट कम्पिटिसनमा गए, प्रोफेसनल कम्पिटिसनमा गएर नेपाली खाना यस्तो हुन्छ भन्ने चिजलाई चिनाइदिएर चाहिँ हामी एउटा समग्र रूपमा भान्सेहरूमा जागरुकताको रूप ल्याइदिनु भएको छ र सम्पूर्ण भान्सेहरूले यसलाई आत्मसात गरेर अब आउँदाका दिनहरूमा नेपाली खानाको एउटा पहिचान के हुन्छ भने आफू आफै आफ्नो ठाउँबाट खोज गर्न सक्यो भने के गर्न सकिँदो रहेछ भन्ने एउटा आइकन सन्तोष शाहजीले दिइसक्नु भएको छ। त्यसैले आत्मसात गरेर चाहिँ हामीले नेपाली खानालाई अगाडि बढाउनेछौँ र पोखरामा सन्तोष शाहजीको स्वागत भान्सेहरूको सङ्ग्रामलाई लिएर जो यहाँको न्यानो माया दिनुभयो ग्लोबल नेपाली सेफ फेडरेसन पोखरा र सम्पूर्ण सेफको तर्फबाट मेरो न्यानो अभिवादन। भन्नु त केही पनि छैन, गर्नु मात्रै बाँकी छन्। तिनी गर्ने कामलाई सबैले आत्मसात गर्दै अगाडि बढौँ भन्ने आशासहित र यो कार्यक्रमलाई सफल तुल्याउन सम्पूर्णको योगदानलाई कृतज्ञता व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिपको थोरै जानकारी गराउन चाहन्छु। आजको यो च्याम्पियनसिपमा विशेष गरी अथेन्टिक नेपाली परिकारहरू पस्किँदैछौँ। हाम्रो चाहिँ विभिन्न यो होटल तालिम प्रदायक संस्थाहरूले चाहिँ आफ्नो सिकिरहेको भाइ बहिनीहरू जो चाहिँ भविष्यमा आफ्नो उज्जवल भविष्य यही भान्से पेसालाई चाहिँ अँगाल्छु र यही भान्से पेसामा चाहिँ मेरो करियर अगाडि बढाउँछु भन्ने एउटा चाहिँ उच्च भावनाका साथ अगाडि बढिराख्नुभएका हाम्रा सिकिराख्नुभएका हाम्रो चाहिँ आउँदै गरेको भविष्यको होनहार सेफ भाइ बहिनीहरूले आज चाहिँ पस्किने भनेको अथेन्टिक हाम्रो नेपाली परिकार, हाम्रो सन्तोष शाह, मास्टर सेफ सन्तोष शाहले जसरी बीबीसीमा प्रस्तुत गरेर आज यो स्थानमा चाहिँ उहाँ आइपुग्नुभयो, त्यो लेभलको प्रस्तुति त आज नहोला। त्यसमा पनि हामी चाहिँ सकेसम्म हाम्रो चाहिँ सम्पूर्ण पोखराका होटल प्रदायक, तालिम प्रदायक संस्थाका सम्पूर्ण सेफ लगायत सम्पूर्ण म्यानेजमेन्ट टिम लागेर आजको यो कार्यक्रम सभ्य र भव्य रूपमा चाहिँ हामी तयार गर्छौँ र एक लेभलमा हामीले चाहिँ पोखराबाट नेपाली खाना चिनाउँछौँ भन्ने एउटा चाहिँ उद्देश्य बोकेर आज यो होटल बाराहीको प्राङ्गणमा हुन गइरहेको यो पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिप 2021 यो पोखराको सभा हलमा अहिले उद्घाटन सत्र चलिरहँदाखेरि म यो पनि जानकारी गराउन चाहन्छु, हाम्रो सम्पूर्ण सेफ लगायत सम्पूर्ण म्यानेजमेन्ट टिमका साथीभाइहरू एकदमै अग्रसर भएर लागि पर्नु भएको छ र आजको यो हाम्रो यो प्रतियोगिता एकदमै नेपालमा सम्भवतः पहिलो पटक भएको यो पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिप, यो होटल तालिम प्रदायक संस्था हाम्रो केन्द्रमा पनि यो कार्यक्रम अहिलेसम्म नभएको र पोखरामा पहिलो पटक हामीले आयोजना गरिरहेको यो कार्यक्रम सभ्य र भव्य रूपमा चाहिँ हामी कार्यक्रम त्यो लेभलमा पुर्याउँछौँ भनेर लागि पर्नुभएका सम्पूर्ण होटल तालिम प्रदायक सङ्घका सम्पूर्ण पदाधिकारीहरूमा म फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसको साथसाथै आज चाहिँ विशेष गरी हाम्रो प्रतियोगी, हाम्रो आउँदै गरेको सेफ साथीभाइहरूले पनि आज हाम्रो प्रतियोगी सेफहरूले पनि ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको समय आज 1 घन्टा, 1 घन्टामा एउटा मेन कोर्स बनाएर तपाईँहरूले प्रस्तुत गर्नुपर्नेछ। तपाईँहरूको समय हामीले चाहिँ भने पछाडि, समय दिए पछाडि 1 घन्टाभित्र त्यो कार्यक्रम सकाउनु पर्नेछ र त्यसको साथसाथै त्यसमा हाम्रो चाहिँ जज, हाम्रो BBC master chef champion Santosh Shah sir र रेबान पोखराका प्रेसिडेन्ट लक्ष्मण बराल सर भएको पनि म जानकारी गराउन चाहन्छु र सम्पूर्ण उच्च सम्मानित व्यक्तित्वहरूले यो प्रोग्राम नसकुन्जेलसम्म चाहिँ धैर्य धारणाका साथ हाम्रो यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। यसको साथसाथै म सम्पूर्ण पार्टिसिपेन्ट हाम्रो सेफ साथीभाइलाई चाहिँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अवस्थामा आज भर्खरै सिक्दै गरेको र आफ्नो भविष्य नै भान्सेमा एकदमै कटिबद्ध भएर चाहिँ लगाउँछु र करियर नै यसमा डेभलप गर्छु भन्ने एउटा चाहिँ उच्च भावना, उच्च मनोबलका साथ आज चाहिँ प्रस्तुत भइरहेको परिचय, आफ्नो परिचय र आज बनाउने खानाको जुन परिकारको नाम बताइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो नाम दुधप्रसाद लामा र म चाहिँ कान्तिपुर होटल ट्रेनिङ इन्स्टिट्युटको विद्यार्थी र आज मैले बनाउन गइरहेको छु, मेरो डिसको नेम चाहिँ त्रिवेणी चिकन।
मेरो नाम सुभाष गिरी, राइनो होटल ट्रेनिङ सेन्टरबाट। हाम्रो खानाको डिसको नाम चाहिँ सिस्नो बगर खिचडी सेट छ।
र मेरो खाना चाहिँ घिन्टी र लट्टे भात।
अनि मेरो नाम चाहिँ अन्जु थापा, म चाहिँ हिमालय कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टको स्टुडेन्ट। अनि आज मैले बनाउन गइरहेको डिसको नाम चाहिँ मकैको आटो हो। धन्यवाद, Have a good day.
नमस्ते सबैजनालाई, मेरो नाम अङ्कित पङ्गेनी, म मलबेरी इन्स्टिट्युट न्यु रोड। अनि आजको मेन डिस भनेको हाम्रो नेवारी हेरिटेज प्ल्याटर। धन्यवाद।
म लेखनाथ होटल ट्रेनिङदेखि र आज म बनाउन गइरहेको छु हाम्रो पन नेपालको सान। मेरो नाम चाहिँ डोलबहादुर थापा।
भन्दा पहिला हाम्रो चाहिँ जति पनि यो पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिप 2021मा सहभागी हाम्रो जति पनि सेफ साथीभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो जजले चाहिँ टाइम क्यालकुलेट गर्नुहुन्छ, टाइम उहाँले हेर्नुहुन्छ। अब तपाईँहरू चाहिँ आफ्नो काममा सरिक भइदिन हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसको साथसाथै यो बिहानको पहिलो सेसन पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिपको कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन, समापन गर्नुभन्दा पहिले म थोरै हाम्रो चाहिँ स्पोन्सरहरूको नाम बताउन गइरहेको छु। मैले पटक पटक भने, हाम्रो चाहिँ मन्तव्य trade concern, easy hotel where main स्पोन्सरको रूपमा, को स्पोन्सरको रूपमा हाम्रो होटल बाराही hospitality partner, social meat and frozen house, हाम्रो चाहिँ frozen supplier lake side, Pokhara Vatika classic hotel lake side, बाराही भण्डारी खाजाघर 0 किलोमिटर आजको यो च्याम्पियनसिपमा सरिक भइदिनु हुन अनुरोध गर्दै र हाम्रो चाहिँ जज BBC master chef champion Santosh Shah sir र रेबार प्रेसिडेन्ट लक्ष्मण बराल सरलाई समयको पनि ख्याल गरिदिनु हुन, समय पनि हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रतियोगी सुरु भएको पनि घोषणा गर्दै र पहिलो सेसनलाई समाप्त पारिदिनु हुन आजका यस पहिलो सेसनका पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिपका पहिलो सेसनका सभाध्यक्ष मुकेश गुरुङज्यूलाई आजको यो पहिलो चरण को कार्यक्रम समापन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सेफ आरके लामा तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
करी सस बनाऊ, करी ससबाट गरेर।
छैन।
ए यो उहाँको भयो यङ सेफ यहाँ सुरु गरिरहनु भएको छ बनाउन। त्यसै गरी लट्टे, विशेष गरी हाम्रो थकाली माथि यो मुस्ताङतिरको खाना उहाँले बनाउन खोजिरहनु भएको छ।
Hello hello good
त्यसै गरी यहाँ आयो राइनो होटल ट्रेनिङ सेन्टरबाट
hello. सम्पूर्ण उपस्थित महानुभावहरू, यो कम्पिटिसनमा जजलाई छोडिदिएर तपाईँहरू सम्पूर्ण चाहिँ
के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ हजुर? ल, सिस्नो बगर विथ खिचडी, सिस्नो बगर विथ खिचडी भनेर उहाँले नामाकरण गरिरहनु भएको छ।
म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी
कम्पिटिसनमा जजहरूलाई छोडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ कान्तिपुर होटल ट्रेनिङ सेन्टरबाट त्रिवेणी चिकन भनेर उहाँले नयाँ खाना बनाउँदै हुनुहुन्छ। त्यसै गरी मुलबेरीबाट नेपाली हेरिटेज प्लाटर भनेर उहाँले नेपाली खाना बनाइरहनु भएको छ। त्यसै गरी हिमालयन कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टबाट मकैको आँटो, जहाँ चाहिँ हामी यो आँटो यानि कि हामीले मकैको च्याख्ला भन्छौँ, त्यसको चाहिँ परिकार बनाउँदै हुनुहुन्छ, कस्तो बनाउनुहुन्छ, उहाँहरूको यो कम्पिटिसन हो र यसमा कसले बाजी मार्नुहुनेछ, आज पोखरा च्याम्पियन को हुनुहुँदैछ र यो च्याम्पियनसिपले इन्स्टिच्युटहरूको शान पनि बढाउनेछ। धेरै दिग्गज सेफहरू हुनुहुन्छ पोखराको, पोखरेली सेफहरू, विभिन्न सङ्घ संस्था, विभिन्न मिडियाहरू आउनु भएको छ। सम्पूर्णलाई आइएम सेफको तर्फबाट धेरै धेरै धन्यवाद। ओम भण्डारी हुनुहुन्छ। के लागेको छ सेफ, यहाँले खसीका परिकारहरू बनाइरहँदाखेरि पोखरामा हजुरको भण्डारी खाजाघरमा के के परिकार बनाएर चाहिँ पाहुनालाई चाहिँ खुसी पारिरहनु भएको छ?
हाम्रो चाहिँ टोटल्ली चाहिँ लोकल खसीको चाहिँ परिकारहरू भएको कारणले गर्दाखेरि खसीको चाहिँ रस मासु चिउरा हाम्रो चाहिँ छोटो, मिठो र सस्तो।
रस मासु चिउरा। हजुर।
भनेपछि तपाईँको प्राइस पनि थोरै र छिटो टाइममा पनि र ग्राहकहरू चाहिँ त्यसैमा चाहिँ धेरै सन्तुष्टि हुन्छ। त्यो लगायत अरू चाहिँ परिकारहरू छ। अब सेकुवा छुट्टै छ भने बोनलेसको भयो, अरू कान, जिब्रो, खसीको हरेक पार्ट्सहरू आफ्नो पार्ट्सहरू, मुटु कलेजोदेखि लिएर हजुरको बुटनको छुट्टै छ, आफ्नो आफ्नो छुट्टै छुट्टै त्यो अनुसार।
नआत्तिकन नआत्तिकन आफ्नो समयको ख्याल। बाहिरबाट कसैले पनि उहाँहरूलाई चाहिँ डिस्टर्बेन्स नगरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आफ्नो समयलाई ख्याल गरेर पोखरामा पहिलो पटक भइरहेको पोखरा इन्टरनेसनल कुलिनरी च्याम्पियनसिप 2021मा हामीलाई सपोर्ट गर्नुहुने यो कार्यक्रमलाई मन्तव्य trade concern, new road tourism board लगायत हाम्रो चाहिँ यस कार्यक्रमलाई सफल बनाउनको निम्ति पोखराको social media, GS print and supply चाहन्छु। लगभग लगभग धेरै समय तपाईँहरूको बाँकी छैन चाहन्छु। पोखरामा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिपमा सहभागी समयभित्र नै आफ्नो पोखरामा पहिलो पटक पोखरा इन्स्टिट्युसनल कुलिनरी च्याम्पियनसिप 2021मा सहभागी सम्पूर्ण सेफ साथीहरू बनाउँदै गर्नु। प्रस्तुत गर्न पनि अनुरोध गर्न चाहन्छु। आफ्नो स्किल हाम्रो जज प्यानलबाट एउटा तपाईँहरूलाई आफ्नो उत्कृष्ट प्रस्तुति दिनुहोला। हार्दिक हुनुहुन्छ। समय पुग्दैन भने अनुरोध गर्न चाहन्छु। सेफले चाहिँ अग्रसर एउटा चाहिँ उच्च च्याम्पियनसिपमा जानको निम्ति हामीले जहिले पनि होटल रेस्टुरेन्टको एउटा चाहिँ जुन असहजता अवश्य पनि हुन्छ, त्यसले गर्दाखेरि हामीले होटल रेस्टुरेन्टको सम्म चाहिँ च्याम्पियनसिप भने पछाडि अलिकति के होला कस्तो होला भन्ने खालको एउटा मनमा सन्तास त अवश्य। लगभग सम्पूर्ण पार्टिसिपेसन गर्नुभएका भाइहरूले, सेफहरूले चाहिँ आफ्नो समयमा आफ्नो प्रस्तुति पस्किन सक्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै यो होटल छ। अब हाम्रो चाहिँ बिबिसी मास्टर सेफ च्याम्पियन तयार पार्नेछौँ, त्यसको लागि तयार रहनुहुन र यो नतिजा सुन्नको निम्ति र आफ्नो आफ्नो इन्स्टिच्युट अथवा चाहिँ आफ्नो होटल को चाहिँ भाइ बहिनीहरूले कस्तो प्रस्तुति गर्नुभयो र कति नम्बरले चाहिँ को अगाडि को पछाडि भन्ने कुरा जहाँसुकै पनि हुने गर्छ। त्यसले गर्दाखेरि त्यो सम्पूर्ण चाहिँ सुनिदिनु हुन आफ्नो चाहिँ इन्स्टिच्युटको, आफ्नो चाहिँ ट्रेनिङ सेन्टरको प्रतिनिधित्व भएर चाहिँ धैर्य धारणाका साथ अन्तिमसम्म चाहिँ बसिदिनु हुनको निम्ति म सम्पूर्ण यहाँ उपस्थित उच्च सम्मानित व्यक्तित्वहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो गर्मीको प्रवाह नगरी पनि आफ्नो प्रस्तुति, उत्कृष्ट प्रस्तुति दिनुभयो। सम्पूर्णलाई विशेष धन्यवाद। उहाँहरूको चाहिँ हाम्रो आजको जुरी मेम्बरहरूलाई आजको यो परिकार च्याम्पियनसिप 2021 को हाम्रो यो लगभग लगभग आजको यो नेपाली खाना प्रदर्शनी च्याम्पियनसिप लगभग लगभग हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट भाइहरूले सकाइसक्नु भएको छ। यो च्याम्पियनसिप ग्राउन्डभन्दा बाहिर अहिले हाम्रो हिमालयन कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टका बहिनीले प्रस्तुति दिएर चाहिँ गइसक्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाली हेरिटेज प्लाटर करियर अगाडि बढाउन चाहनुहुने, त्यो चाहनालाई बोकेर आजको यो च्याम्पियनसिपमा आउनुहुने सम्पूर्ण पार्टिसिपेन्ट भाइहरूलाई म पटक पटक धन्यवाद दिन चाहन्छु। धन्यवाद हाम्रो कान्तिपुर होटल ट्रेनिङ सेन्टरका भाइलाई। ल, अबको प्रस्तुति। Everest Institute of Hospitality Hotel Management सहभागी हुँदै गर्नुभएका सम्पूर्ण हस्पिटालिटी सेक्टरका उच्च सम्मानित व्यक्तित्वहरूमा म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। होटल ट्रेनिङ सेन्टर हाम्रो पनि नेपालीको स्थान। पर्खेर तपाईँहरूले चाहिँ आफ्नो सम्पूर्ण अर्गनाइजेसनले आफ्नो भाइ
होटल तालिम प्रदान गर्ने विभिन्न स्कुल, कलेज, इन्स्टिट्युटहरूको बिचमा यो पहिलो पटक भएको छ हाम्रो यो कुलिनरी च्याम्पियनसिप। यो पनि हाम्रो एउटा सौभाग्य भनौँ। हाम्रो हालसालै सम्पन्न बिबिसी मास्टर सेफ च्याम्पियन सन्तोष शाह, हामी उहाँ चाहिँ फर्स्ट रनर अप उहाँ चाहिँ उपाधि जितेर आउनु भएको छ र हामी अहिले पनि उहाँ चाहिँ हाम्रो विजेता मास्टर सेफ उहाँ नै हो भन्ने हामीलाई एउटा चाहिँ लागिरहेको छ। हामी मास्टर सेफकै हिसाबले उहाँलाई चाहिँ सम्मान गर्न खोजिरहेका छौँ। यहाँ आज काठमाडौँदेखि आएर हामीलाई यो कार्यक्रममा फेरि यत्रो ठुलो गुण लगाउनु भएको छ। यो हामी सबैको पोखरावासी र यो क्षेत्रमा लाग्ने हामी सबै विद्यार्थी, अभिभावक र यसमा लामो समयदेखि लाग्नुहुने हाम्रा चाहिँ अग्रजहरूको लागि एउटा चाहिँ राम्रो प्रेरणा, अवसर र हाम्रो चाहिँ सौभाग्य हो भन्ने हामीले लिएका छौँ। र आयोजकको तर्फबाट सायद केही त्रुटि, कमी, कमजोरीहरू हुन गयो होलान्। समयमा हामीले अब कार्यक्रम पुरा गर्न सकेनौँ विभिन्न आन्तरिक बाह्य कारणहरूले गर्दाखेरि, त्यसको लागि पनि हामी क्षमा माग्न चाहन्छौँ। र हाम्रो पहिलो भागको कार्यक्रम यो प्रतियोगिता समाप्त भइसकेको छ। आजको यो शुभ अवसर यो इन्डस्ट्रीका हाम्रा साथीभाइहरूको लागि एउटा ठुलो उत्सव हामीले महसुस गरिरहेका छौँ र यो उत्सवमा एउटा उत्साह उमङ्ग लिएर हाम्रो कार्यक्रम सफल पारिदिन आउनुभएका सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा म फेरि पुनः स्वागत गर्न चाहन्छु। हाम्रो अघिल्लो भाग हाम्रो सेफ फेडरेसन का साथीहरू हाम्रो आरके लामा सरले सञ्चालन गर्नुभएको थियो भने यो भाग मैले सञ्चालन गर्न गइरहेको छु। र यो कार्यक्रम अब हामी विधिवत सुरु गर्न गइरहेका छौँ र हाम्रो केही थोरै एउटा अकस्मात केही सानोतिनो त्रुटिले गर्दाखेरि हामीले पूर्व उद्घोषण गरे अनुसार हाम्रो माननीय मन्त्री, उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री विकास लम्सालज्यू यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँको आफ्नै गाउँमा चाहिँ आगो लागि भएको हुनाले चारवटा घर चाहिँ अहिले जलिसकेको छ। अब उहाँ चाहिँ जनताको एउटा सुखदुःखमा सामेल हुन जानुभएको छ। होटल तालिम प्रदायक सङ्घ हाम्रो यो आयोजक समिति रहेको छ र होटल तालिम प्रदायक सङ्घका अध्यक्ष एवं हिमालयन कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टका सञ्चालक हुनुहुन्छ ज्ञानबहादुर राणाज्यू। कृपया आजको यस सभाको लागि अध्यक्षता गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ज्ञानबहादुर राणाज्यू, प्लिज। एउटा यो अहिलेको जुन हामी जुन कम्पिटिसन छ, यो कम्पिटिसन सानो एउटा इतिहासमा छैन, यो धेरै पहिलादेखि नै यसमा हाम्रा अग्रजहरूले यसलाई चाहिँ निरन्तरता, सुरुवात र अहिलेसम्म एउटा प्रोत्साहन गर्नुभएको छ। नयाँ पिँढीमा एउटा नयाँ, भनौँ न एउटा आकर्षण बढिरहेको छ। जस्तो अहिले सेफ शाह पनि यहाँ हुनुहुन्छ, यसले गर्दा अझै यसको पपुलारिटी बढिरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। र आजको कार्यक्रम हामीले अगाडि बढाउनको लागि म हाम्रो अध्यक्षज्यूबाट म अनुमति माग्न चाहन्छु। अब हामीले पूर्व घोषणा गरे अनुसार माननीय मन्त्री यहाँ नभएको अवस्था, धेरै प्रोटोकलहरू अब यो भनौँ, तपाईँको प्रोटोकलहरू मिलाउन हामीलाई अझै अप्ठ्यारो पर्ने सम्भावना पनि हामी देखिरहेको छौँ। त्यसकारण हाम्रो यो इन्डस्ट्रीका धेरै पुराना सेफ हुनुहुन्छ, उहाँ नेपालको पहिलो गोल्ड मेडलिस्ट सेफ पनि हुनुहुन्छ, नरहरि अधिकारीज्यू, उहाँ हामी एकदमै सम्मान गर्नुपर्ने व्यक्ति पनि हुनुहुन्छ। त्यसकारण हामीले अहिले एउटा चाहिँ अहिलेको अवसरमा उहाँलाई चाहिँ यो शुभ अवसर, प्रमुख अतिथिको लागि हामीले उहाँलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। उहाँ चाहिँ हाम्रो आजको यस सभाका प्रमुख अतिथिको रूपमा हुनुहुन्छ नरहरि अधिकारी सर। हाम्रो विशेष अतिथि युकेबाट हामीलाई प्रोत्साहन गर्न आइपुग्नु भएको छ। हाम्रो कार्यक्रमलाई एज अ जज पनि उहाँले चाहिँ हामीलाई सहयोग गरिसक्नु भएको छ। हामी सम्पूर्ण विद्यार्थी, अभिभावक र व्यवसायीहरूलाई पनि एउटा प्रोत्साहनको, एउटा प्रेरणाको एउटा चाहिँ स्रोत हुनुहुन्छ हाम्रो सेफ सन्तोष शाह। र त्यसै गरी हामीले निमन्त्रणा पठाएअनुसार यहाँ उपस्थित हुनुपर्ने हो, सायद हुनुहुन्छ कि अब हुनुहुन्न जस्तो पनि लाग्छ मलाई। विनोद बहादुर कुँवर, उहाँ सचिव हुनुहुन्छ सामाजिक विकास, स्वास्थ्य तथा महिला मन्त्रालय गण्डकी प्रदेशका विनोद बहादुर कुँवरज्यू यहाँ हुनुहुन्छ कि? उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि कृपया आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथिको नाम यसै गरी अगाडि लान चाहन्छु, सञ्जय कुमार नेउपानेजी, उहाँ चाहिँ सिटिइभिटी गण्डकी प्रदेश निर्देशकज्यू हुनुहुन्छ, गण्डकी, सञ्जय कुमार नेउपानेज्यू। त्यसै गरी काशीराम भण्डारी, उहाँ चाहिँ प्रदेश प्रमुख हुनुहुन्छ हाम्रो नेपाल पर्यटन बोर्ड। उहाँसँग भर्खरै टेलिफोन कन्ट्याक्ट भएअनुसार उहाँ चाहिँ अन्य कार्यक्रममा व्यस्त हुनुभयो र यहाँ आज उपस्थित हुनुभएको छैन। त्यसै गरी हर्कलाल श्रेष्ठ प्राचार्य हुनुहुन्छ, पोखरा टेक्निकल स्कुल, यो होटल सिटिइभिटी, हर्कलाल श्रेष्ठज्यू अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर सेफ लक्ष्मण प्रसाद भण्डारी, अध्यक्ष ग्लोबल नेपाली सेफ फेडरेसन, कृपया अतिथिको आसनमा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शिक्षाविद हुनुहुन्छ डाक्टर रामजी शर्मा, हिसानका अध्यक्षज्यू, उहाँलाई पनि हामीले निम्ता गराएका थियौँ। उहाँ पनि अर्को कार्यक्रम बिजी हुनुहुन्छ, सायद आउँदै हुनुहुन्छ भन्ने पनि हामी आश गरिरहेको छौँ, यहाँ अहिले मैले देखिरहेको छैन। त्यसै गरी राजकुमार केसीज्यू, म्यानेजर हस्पिटालिटी पार्टनर होटल बाराहीबाट राजकुमार केसीज्यू, कृपया अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यो अतिथिलाई खादा ओढाउने क्रम चलिरहेको छ र मैले यो आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेको छु। र हाम्रो गण्डकी प्रदेशबाट हामीलाई प्रतिनिधित्व गरेर जीवन भण्डारी सर आउनुभयो। कृपया आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु। सल्लाहकारको हिसाबले व्यवसाय लामो समयदेखि व्यवसाय सञ्चालन गरिरहनुभएका कान्तिपुर तालिम केन्द्र, होटल तालिम केन्द्रका सञ्चालक हाम्रा मित्र, सल्लाहकार मित्र विजय पौडेलजीलाई स्वागत गर्दै हाम्रो साझा, हाम्रो यो होटल तालिम प्रदायक सङ्घका साझा हाम्रो चाहिँ अवधारणाहरू, हाम्रा आफ्ना तिता मिठा आफ्ना अनुभवहरू व्यक्त गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु विजय पौडेल सरलाई।
आजका प्रतियोगी भाइ बहिनी, भाइ र बहिनीहरू र यस आजको हाम्रो कार्यक्रमलाई आफ्नो समयलाई व्यस्त बावजुद पनि यहाँनिर आएर दिनुभएका लेजेन्डरी सेफहरू र विभिन्न मभन्दा अग्रज दाई, दिदी बहिनी, दाजुभाइहरू सम्पूर्णलाई यस आजको हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। मलाई लाग्छ पोखराको यो नेपालको पर्यटन भनेको पोखरा, यो सुन्दर नगरी पोखरामा साँच्चीकै नेपाललाई पर्यटन भनेर चिनाउने, पर्यटनको देश भनेर चिनाउने पोखराले यहाँनिर हिमाल देखाएर पर्यटनको विकासलाई अगाडि बढाउँदै गर्दा, यहाँका तालहरूलाई देखाएर यहाँको पर्यटन विकासलाई अझै अगाडि बढाउँदै गर्दा र करोडौँ अरबौँ लगानी गर्ने लगानीकर्ताहरूले पनि पोखरालाई ताक्दै गर्दा अबको दिनमा त्यतिले मात्रै सम्भव होला जस्तो लाग्दैन मलाई। पोखरालाई चिनाउनलाई साँच्चीकै एउटा विधेयक पारित भएको छ, जुन बिबिसी मास्टर सेफ सन्तोष शाहले गर्नुभएको छ। म त भन्छु उहाँलाई बिबिसी मास्टर सेफ नै हुनुहुन्छ। उहाँले हामीलाई अब नेपालमा एउटा फुड कल्चरबाट अगाडि बढाउँ, एउटा हाम्रो पेटमा जन्मिएको खानालाई अब प्रस्तुतिकरण गरेर अन्तर्राष्ट्रिय स्तरमा लैजान सकिन्छ भनेर जुन यो संसारलाई सनसनी मचाइरहनु भएको छ, अब यो फुडको कल्चरको रूपमा विकास गरेर फुड हबको रूपमा पोखरालाई विकास गरौँ भन्ने उद्देश्यले यो चालिएको पाइला देख्दाखेरि मलाई अत्यन्त हर्षित लाग्दछ। किनकि म पोखरामा 17 वर्षदेखि होटल तालिम प्रदायक सङ्घको अहिले सल्लाहकार भइरहँदा र विगत 17 वर्षदेखि यो हामीले कान्तिपुर होटल ट्रेनिङ सेन्टर सुरु गर्दै गर्दा पोखराको पर्यटनलाई विकास गर्नको लागि दक्ष जनशक्ति आवश्यकता हुन्छ। यसको लागि हामी सबैजना विदेशै लाग्यौँ भने यहाँको स्किल डेभलपमेन्ट गर्ने कसले, पोखराको पर्यटनलाई विकास गर्नको लागि दक्ष जनशक्ति दिनको लागि हामी तयार हुनुपर्छ भन्ने उद्देश्यका साथ खोलिएको कान्तिपुर होटल ट्रेनिङ सेन्टर बिन्दबासिनी पार्टी प्यालेस म 7-9 वर्षदेखि चलाइरहेको छु। त्यसै गरी एउटा होटल पनि सञ्चालन गरिरहेको छु र अहिले Kantipur tourism and hotel management college विगत 7 वर्षदेखि चलिरहेको छ, जसले चाहिँ नेपालको पर्यटनमा आवश्यक पर्ने दक्ष जनशक्ति इन्डिया, गोवा र भारतका विभिन्न सहरहरूमा चाहिने दक्ष जनशक्ति र मालदिप्स, दुबई र बहराइनमासम्म पुग्ने 5 स्टार होटलमा चाहिने दक्ष जनशक्ति तयार गर्नुपर्छ भन्ने लाग्दै गर्दाको यो अनुभव र म व्यवसाय बन्दै गर्दा, इभन होटल चलाउँदै गर्दा होस् या रेस्टुरेन्ट चलाउँदै गर्दा होस् या पार्टी प्यालेस चलाउँदै गर्दाको अनुभवमा दक्ष जनशक्ति जरुरी छ भन्ने उद्देश्यका साथ सिटिइभिटीसँग सम्बन्धन लिएर हामीले तालिम सञ्चालन गऱ्यौँ र होटल व्यवसायको माग अनुरूप दक्ष जनशक्ति उत्पादन गरेर हामीले चाहिँ रोजगार दिँदै आइरहेका छौँ। त्यस अन्तर्गत पोखरामा भर्खरै 1 वर्षदेखि तालिम प्रदायक सङ्घ पोखरामा रहेका 18वटा तालिम केन्द्रहरू हामीले एकजुट गरेर हामीले यहाँ तालिम प्रदायक सङ्घ दर्ता गऱ्यौँ र यही माध्यमबाट हामीले चाहिँ अब तालिम प्रदायक सङ्घले सरकारलाई झकझगाउनुपर्छ, नेपालको फुड कल्चरलाई अझै लानुपर्छ, फुडको डेभलप गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेको यो तालिम प्रदायक सङ्घले आज हामीले यहाँनिर एउटा प्रतियोगिता सुरु गऱ्यौँ। सायद यो प्रतियोगिता नामको लागि मात्रै भएको हुनसक्छ कसैको लागि, यो चाहिँ तालिम, यो आजको खानाको प्रतियोगिता त्यति राम्रो र भएन भन्ने कसैको मुखबाट पनि सुन्न सकिएला। तथापि म भन्छु आजको यो पहिलो दिनको खुड्किला हो। हामी पहिलो दिन हामीले चाहिँ पाइला चाल्दै गर्दा यो सुरुवातीलाई चाहिँ हामीले सुरु गरेका छौँ। पक्कै पनि यसलाई भोलि यिनै कुराहरूलाई सिक्दै गर्दै गर्दा अर्का इँटा थपिँदै जाँदाखेरि अझै राम्रो, भोलिको दिनमा बिबिसी मास्टर सेफ सन्तोष शाहले जसरी प्रस्तुति गर्नुभएको थियो त्यो पोखराका अरू सेफहरूले पनि त्यसरी नै गर्दै अझै यो नेपालको खानालाई जसरी चिनाउनु भएको छ, फुड टुरिज्मको विकासको लागि जसरी उहाँले चाहिँ विकास गर्न सक्ने एउटा अर्को इँटा थपिदिनु भएको छ, संसार नेपाललाई चिनाउने थुप्रै यो अगाडिका अग्रजहरूले जसरी नेपाललाई चिनाउनु भएको छ त्यसरी नै यो खानालाई चिनाउने र यो पेसाको, यो सेफ पेसालाई अझै अगाडि लैजानको लागि उहाँले गरेको जुन यो एउटा गौरवमय इतिहास छ त्यस्तै खालको यहाँहरूले बन्नुहुनेछ र हामी सबै एकबद्धता भएर लागेर यसलाई अगाडि बढाउनेछौँ भन्ने मलाई विश्वास छ। पक्कै पनि हामी यसमा आजको यो सुरुवातीलाई अझै बिस्तारै यसलाई मेन्टेन गर्दै हामीले यसलाई सुधार गर्दै अगाडि लैजानेछौँ भन्ने विश्वास लिएको छु। पोखराको फुड टुरिज्मको विकासका लागि सबैजना होटल व्यवसायीहरू जति पनि छन् यहाँ आज धेरै आज हाम्रो यस कार्यक्रममा यस कार्यक्रमसँग सम्झौता गर्नुपर्ने, यस कार्यक्रमलाई एउटा विधेयकमा उठाउनु पर्ने कार्यक्रमहरू थिए, तर यहाँनिर विभिन्न बाधा अर्चना कहिलेकाहीँ भइपरि आउने कुराले पनि हामीलाई दुखी तुल्याउँछ। आज हाम्रो मुख्यमन्त्रीको एरियामै त्यहाँनिर आगो लागेर चाहिँ घर जलेको अवस्था छ। म पनि त्यही गाउँमा हुर्केको थिएँ। त्यहाँको दुःखद घटनाले मलाई पनि कता कता कुटु कुटु मन खाइरहेको छ। यो कार्यक्रम सिद्धिँदा बित्तिकै मैले त्यहाँनिर गएर अरू अरू कुराहरू केही सहयोगको लागि जान सकिन्छ कि भन्ने सोच पनि मैले मनमा नै बनाउँदै गरिरहेको अवस्थामा
अभिभावकको तर्फबाट कमल प्रसाद बरालज्यूलाई आफ्नो छोटो 5 मिनटको मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जुन ज्ञान लिनुभएको छ त्यो तरिकाले टाइम मिलाएर खायो भनेदेखि डाक्टर कहाँ जानै पर्दैन भनेर हाम्रा आयुर्वेद विज्ञहरूले पनि भनेका छन्, अरू अरू विज्ञहरूले पनि भनेका छन्। त्यसैले सबैभन्दा ठुलो डाक्टर भनेको पाक विद्याका डाक्टरहरू हुन् भन्ने मलाई लाग्दछ। तपाईँहरू स्वयंमा आफै डाक्टर हो, जसले मानिसलाई बिरामी हुने अवस्थै नल्याउने चाहिँ ज्ञान तपाईँहरू राख्न सक्नुहुन्छ र त्यस्तो खाना तपाईँहरूले पस्कन सक्नुहुन्छ। त्यसैले अब हामी हरेक घरमा 5 भाइ छोरा छन् भने कम्तीमा एउटालाई चाहिँ हामी के बनाऊँ भन्दा सेफ बनाऊँ। सबै चारवटा छोराहरू विदेश लागे भने पनि कमसेकम घरमा एउटा कान्छो बस्यो अथवा माइलो जेठो जुनसुकै बसोस्, उसले बाबुआमाको निमित्त एउटा डाक्टरको भूमिकामा राम्रो खाना पस्केर दिन सकोस् र हाम्रा परिवारहरूलाई, हाम्रा घरहरूलाई निरोगी राख्न सकोस्। अर्को कुरा, अब संसारमा आइरहेको मानिसहरूको आम्दानी, क्रय शक्तिमा आइरहेको परिवर्तनले के सन्देश दिएको छ भने अबको विश्व भनेको औद्योगिक क्रान्तिसँगै तपाईँको मानिसहरूको एउटा रहनसहन र मानिसहरूको चाहिँ आर्थिक अवस्थामा आएको उन्नतिले मानिसहरू घुमफिर गर्न रुचाउने, मानिसहरू डुल्न रुचाउने भएका कारणले अबको ठुलो इन्डस्ट्री भनेको पर्यटनको इन्डस्ट्री हो। त्यो पर्यटनको इन्डस्ट्रीलाई बचाउने हो भने हाम्रा चाहिँ तपाईँहरू मुख्य डाक्टर तपाईँहरू हुनुहुन्छ र यसलाई संसारमा चिनाउने, यसलाई चाहिँ बढावा दिने काम तपाईँहरूबाट हुन सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले अभिभावकहरू एकोहोरो चिन्तन नबोकेर धेरै खर्च गरेर डाक्टर र इन्जिनियर बनाएर, अस्ति भर्खरै तपाईँहरूले पढ्नुभयो होला, हाम्रो 24 करोडको चाहिँ पुल भत्कियो। 71 सालमा चाहिँ ठेक्का दिएको पुल 24 करोडको पुल भत्किएको छ। त्यो कसले गरेको डिजाइनिङ भन्दा इन्जिनियरले। थुप्रै मानिसहरू मरेका छन्, कसो कारणले? डाक्टरका चाहिँ लापरवाहीका कारणले। त्यसो भएर त्यस्ता डाक्टरहरू बनाउनुभन्दा बिरामी नै नहुने तपाईँहरू जस्ता डाक्टर बनाउनुको निमित्त अब राज्यले सोच्ने बेला आएको छ भन्ने मलाई लाग्छ। अब रह्यो विदेशको कुरा गर्दा त्यहाँका मानिसहरू, अब यो भोकेसनल स्कुलको कुरा अघि सरले स्विजरल्यान्डको कुरा झिक्नुभयो। संसारमा जति पनि समुन्नत राष्ट्रहरू बनेका छन् त्यहाँ धेरै चाहिँ जसो राष्ट्रमा 80 देखि 90% मानिसहरू भोकेसनल एजुकेसन लिन्छन्। बाँकी 10 देखि 15% सम्म मात्रै मान्छेहरू नन भोकेसनल एजुकेसनमा जान्छन्। त्यसो भएर हाम्रो राज्यले पनि भोकेसनल एजुकेसनलाई प्रायोरिटी दिएर त्यस्ता कलेजहरू, त्यस्ता संस्थाहरूलाई संरक्षण गर्ने, राज्यले दिन सक्ने अघि नै आयो बेतुकको तालिम दिएर पैसा समाप्त गरिएको छ, त्यस्ता संस्थाहरूलाई अनुदान दिने, त्यस्ता संस्थाहरूलाई चाहिँ विद्यार्थी चाहिँ भर्नाको निमित्त यसमा आकर्षण गराउने कार्यक्रमहरू ल्याउने हिसाबले पनि अहिलेको प्रान्तीय के अरे हाम्रो सङ्घीय सरकारले सोच्नुपर्दछ र हाम्रो प्रादेशिक सरकारले पनि सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब आयो म एउटा यहाँनिर तपाईँहरू सबैलाई माओत्सेतुङको एउटा चर्चित भनाइ राख्न चाहन्छु। जुन बेला माओत्सेतुङले चीनमा ठुलो क्रान्ति गरेर सत्तासीन भए, तपाईँहरू जस्तै धेरै युवाहरू रोजगारीको माग गर्दै माओत्सेतुङ कहाँ पुगे र माओत्सेतुङले त्यति बेला विद्यार्थी भाइहरूलाई भने, मानिसको दिशा कुकुरलाई खान काम लाग्छ, किनभने दिशा अब अहिले त त्यो कुरा भन्यो भने हाम्रा विद्यार्थी भाइहरूलाई बिस्तारामै लगेर मानिसको भन्दा सन्तुलित खाना खुवाउने कुकुरहरू हामीले चाहिँ पालिरहेको अवस्थामा त्यो कुरा आश्चर्य लाग्ला। तर हाम्रो गाउँघरमा हिजोका दिनहरूको इतिहास तपाईँहरूले पढ्नुभयो भने कुकुरले खाने भनेको खाना अत्यन्तै कम दिन्थे मानिसहरूले, एउटा कलो भनेर खाइसकेपछिको जुठो कुरो एक गाँस लगेर दिने मात्रै कुरा थियो। उसले आफ्नो टन्न पेट अघाउनुको निमित्त खाने भनेको बच्चा बच्चीहरूको दिशा नै थियो। त्यसैले उनले भने मानिसको दिशा कुकुरलाई भोजनको रूपमा काम लाग्छ, किनभने त्यो खाएपछि कुकुर अघाउँछ। कुकुरको दिशा पनि काम लाग्छ, किनभने त्यो बालीनालीमा हाल्यो भने बालीनाली फस्टाउँछ र बालीनालीको उत्पादन बढ्छ। अब भन नौजवानहरू हो, तिमीहरूले पढेको बुर्जुवा शिक्षाको पुस्तकी ज्ञान कहाँ काम लाग्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। कस्तो राम्रो मर्म लुकेको छ यसभित्र। तपाईँ हामी जो पढेका छौँ, कलेजमा गएर छोराले कति पढ्यो भनेर कुनै अभिभावकले सोध्यो भने मेरो छोराले एमए गर्यो, मेरो छोराले डबल एमए गर्यो, मेरो छोराले चाहिँ यो गर्यो भनेर नाक फुलाएर अभिभावकहरू भनिरहेका हुन्छन्। तर त्यही छोरा त्यो डबल एमए गरिन्जेलसम्म उसले घोकेको अथवा जानेको के हो भने फलाना राजाले कति विवाह गरेका थिए, कति श्रीमती ल्याए, कति छोराछोरी पाए भन्ने कुरा मात्रै हामीले सिक्यौँ। खोलामा खस्यो भने पौडने विद्या यो राज्यले दिँदै दिएन। अफिसमा तपाईँको चाहिँ म आफै एउटा कर्मचारी भएको नाताले विभिन्न सवारी साधनहरू छन्, तर चाहिँ तपाईँलाई चाहिँ फेरि अर्को ड्राइभरको मोटरसाइकल दियो भने तपाईँलाई ड्राइभर दिनुपर्ने, गाडी दियो भने तपाईँलाई फेरि ड्राइभर दिनुपर्ने अवस्था छ। त्यसो भएर यस्तो खालको जुन संरचना र परिस्थिति छ, यसबाट हामीले छुटकारा लिएर हाम्रा सन्तानहरूलाई आफैमा स्वावलम्बी बनाउने हो भने हामीले प्राविधिक शिक्षामा जोड दिनुपर्दछ। मलाई त आज मन्त्रीज्यू नहुनु भएकोमा खल्लो पनि लाग्यो, हुन त एउटा चाहिँ प्राकृतिक दुर्घटनाको पनि कुरा आयो।
एउटा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सञ्जय कुमार नेउपानेज्यू हुनुहुन्छ, उहाँ निर्देशक सिटिइभिटी गण्डकी प्रदेशबाट आउनुभएको छ। यो हामी सबैको लागि आफ्नो केही गौरवान्वित एउटा गौरवशाली एउटा मन्तव्य दिनुहुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
यो हामीले हाम्रो सिटिइभिटीले के भन्छ जहिले पनि भन्दाखेरि तपाईँहरूले सिकेको सिपलाई होइन, तपाईँहरूको श्रमलाई हामीले सिपसँग, स्किलसँग, स्किललाई उत्पादनसँग र उत्पादनलाई चाहिँ रोजगारीसँग जोड्ने हो। त्यो रोजगारी भनेको तपाईँहरूले सिकेको सिप जुन छ, चाहे त्यो तपाईँको 160 घन्टा होस्, चाहे त्यो 390 घन्टा होस्, चाहे त्यो 1696 घन्टा होस्, हामीसँग तिनवटा क्याटेगोरी छ सिटिइभिटीको। र मैले 160 भन्दा कमको स्किल टेस्ट हुँदैन, हाम्रो कार्यविधिले त्यो स्पष्ट बोलेको छ। त्यस्तै हामीले त्यो कुरोलाई चाहिँ कसरी कहाँ लगेर जोड्छौँ त भन्दाखेरि सिप सिकौँ र रोजगार बनाऊ, हाम्रो मूल नारा नै त्यही छ सिटिइभिटीको एउटा टेक्निकल एजुकेसनभित्र, जसले गर्दा तपाईँहरू के हुन्छ भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना त्यतिखेर मात्रै गर्न सकिन्छ। र अर्को अघि पनि धेरै कुराहरू यहाँ आइसकेका छन्, जस्तो यहाँ हाम्रो पौडेलजीले पनि राखिसक्नु भएको छ, जस्तो स्किल टेस्टका लेभल 1 पास गरिसकेपछि तलब कति हुन्छ भनेर निर्धारण गर्ने, त्यो निर्धारण गर्ने सिटिइभिटीले होइन। मैले योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयमा यो ट्रेनिङसँग सम्बन्धित मन्त्रीज्यू नरदेवी पुन, अब आज विनोद सर त आउनुभएको छैन, उहाँहरूसँग धेरै चरण कुराहरू पनि गरिसकेका छु यो विषयमा। यसमा मलाई एकदम प्रत्यक्ष रूपले साथ दिने हाम्रो उपनिर्देशकज्यू जीवन भण्डारी सर यहीँ हुनुहुन्छ, मसँगै आउनुभएको छ। र मैले के भनेको छु भने तपाईँहरूले प्रदेश स्तरको एउटा टिभेट पोलिसीहरू डेभलप गर्नु पर्यो। तपाईँको गण्डकी प्रदेशभित्रमा होइन कतिवटा माग छ त, कुन कुन विषयको कुन कुन ट्रेनिङको तपाईँहरूलाई माग छ, कहाँ कहाँ कसले कति रोजगारी सिर्जना गर्न सक्छ, त्यसको स्थानीय निकायदेखि लिएर सरोकारवालाहरू स्टेक होल्डरहरूलाई राखेर तपाईँहरूले त्यो अनुसारको माग ल्याउनुहोस्, हामीले त्यही अनुसारको ट्रेनिङ दिन्छौँ र हामीले आफ्ना भाइ बहिनीहरूलाई चाहिँ त्यही अनुसार सिप सिकाउँछौँ र त्यही अनुसार पहिचान गराउँदै रोजगारीको सुनिश्चितताका लागि उहाँहरूसँग होस्टेमा हैसे गरेर सहकार्य गर्छौँ भन्ने चाहिँ मैले बारम्बार उठाइरहेको छु होइन। अब अहिले उहाँले भन्नुभयो सामाजिक विकास मन्त्रालयमा 30 करोड भन्नुभयो, 30 करोड होइन, 9.5 करोड बजेट छ सामाजिक विकास मन्त्रालयमा। र त्यो सामाजिक विकास मन्त्रालयमा अब तपाईँको कस्तो देख्यो भने स्थानीय स्थानीय तहले तालिम चलाउने हो र वडा अध्यक्षज्यूहरूले? मलाई लागेको है, मैले अब यो मन्त्रीज्यू भएका पनि भएको भए पनि म भन्थेँ, अब स्थानीय निकायले चाहिँ विकास निर्माणको कामहरू अगाडि बढाउनु पर्ने। स्थानीय निकायले तपाईँहरूको जस्तो भनौँ न, हाम्रो सिटिइभिटी गण्डकी प्रदेश वडा नम्बर 5 मा अवस्थित छ, होइन? अब वडा नम्बर 5 को अध्यक्षलाई ब्याडमिन्टन खेलिरहेको बेलामा म मर्निङ वाक गएको बेला पनि उहाँलाई मैले भेटेर के भनेको छु भने, तपाईँको वडा नम्बर 5 मा बेरोजगारका सङ्ख्या कति छन्, होइन? कतिजना त्यत्तिकै घर बसेर त्यत्तिकै क्यारम बोर्ड खेलिरहेछन्, तास खेलिरहेछन्, होइन? अब अनावश्यक हिँडडुल गरिरहेछन्, तपाईँहरूको ल्याउनुहोस्, डाटा कलेक्सन गर्नुहोस् र कति छ भनेर चाहिँ मैले बारम्बार भनेको पनि छु। त्यस्तै यस्ता धेरै कुराहरू छन्। अब यो चाहिँ के छ भन्दाखेरि सिटिइभिटीले गर्न सक्ने कुराहरू त गर्दै आएको छ, धेरै अगाडि पनि बढिसकेको छ, तापनि केही कुरामा पक्कै पनि कमजोरी छैन म भन्दिनँ, होइन? हाम्रो अघि सर्टिफिकेटका कुरा भन्नुभयो हाम्रो पौडेल सरले। अब यसपालिदेखि हाम्रो यो स्किल टेस्टको पनि के छ भन्दाखेरि प्रदेशले नै गर्ने भनेर हामीलाई म्यान्डेटरी दिएको छ। अब यो म्यान्डेटरी दिइरहँदा के हो भन्दाखेरि पक्कै पनि हाम्रो अहिले 932 दरबन्दी ओभरअल सिटिइभिटीमा भएको कारणले अब धेरै मान्छेहरू रिटायरमेन्ट भइसके, अब पदपूर्ति हुन सकेको अवस्था छैन। अब हामी यही प्रदेश कार्यालयमा टोटल 11 जना मात्रै स्टाफ छौँ, कार्यालय सहयोगी 3 जना गर्दा 14 जना भयौँ। अब 11 जनाले तपाईँको 12 वटा आङ्गिक स्कुल, 53 वटा के अरे टेक्स, अब 4 वटा साझेदारी स्कुल महानगरपालिकाले पनि चलाएको छ कार्यक्रम, होइन? अब त्यसै गरिकन तपाईँका अब निजी प्राइभेट संस्थाहरू पनि छन्। यी सबैको कामको लोडको कारणले कतिपय कुराहरू टाइममा नहुनेको चाहिँ मैले त्यो स्वीकार्छु, होइन? तापनि हामी अब शनिबार पनि भन्दैनौँ, आज उहाँ र म पनि अरू साथीहरू पनि त्यहाँ बसेर काम गरिरहेछन्। तर मैले के जोड्न खोजेको भन्दा यो कुरोमा अब हामीले हाम्रो एउटा के छ भने हाम्रो सङ्घीय ऐन छ, होइन? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 नै छ। त्यसकारण अब अहिले प्रादेशिक ऐन आउन सकेको छैन। जबसम्म त्यो प्रादेशिक ऐन आउँदैन तबसम्म के छ भन्दाखेरि अब हामीले पनि कतिपय कामहरू चाहिँ अब के छ भन्दा अधिकार हामीसँग हुँदैन, जिम्मेवारीको बोझ चाहिँ छ नै। अब त्यसले गर्दा मैले त के भने नि राज्यको तीनवटा संरचना भइरहेको कारणले, होइन, किनभने अब हाम्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, तीनटा सरकारहरू छ र त्यो तीनटा सरकारमा अब प्रदेश सरकारले पनि त्यो चासो चाहिँ गर्नुपर्छ। टिभेट पोलिसीलाई चाहिँ अगाडि कसरी बढाउने, अब हाम्रा गण्डकी प्रदेशभित्र भएका तपाईँको 85 पालिकाहरूमा वडा अध्यक्षज्यूहरूदेखि लिएर नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले डाटाबेसमा अगाडि राखेर अब हामीले यसलाई कसरी अगाडि बढाउने, सिपसँग कसरी जोड्ने। पहिलो कुरो त हामीलाई मटेरियल के चाहियो भन्दाखेरि हाम्रा युवा वर्गहरू, महिला दिदीबहिनीहरू कति बेरोजगार छन्, कति त्यत्तिकै बसिरहेछन्, ती सब कुराहरूको डाटा त पहिला निश्चित हुनु पर्यो। त्यसपछि कस्तो किसिमको सिपको डिमान्ड छ, त्यो डिमान्ड बेस आउनु पर्यो। अनि बल्ल हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ सिप दिएर अगाडि बढाउन सक्छौँ। तर विडम्बना के पनि छ भन्दाखेरि हेर्नुहोस्, पोखरा जस्तो ठाउँमा यो अर्बन, के भन्छ, यो सिटीमा प्लम्बरको हामीले तालिम दिँदाखेरि, प्लम्बिङको तालिम दिँदाखेरि पनि तपाईँको पार्टिसिपेन्टै हुँदैन छ, जबकि हाम्रो एउटा ग्रुपमा 20 जना चाहिने। अब 10, 15, 12 जना भन्दा नआएर त्यो तालिम पनि त्यत्तिकै खेर गयो। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि अब अलिकति यसलाई अलिकति अवेरनेस पनि गर्दै जानुपर्छ, किनभने यो प्राविधिक शिक्षाको अलिकति भूमिका यो है। अब यसले प्रतिबद्धता गरेको छु। र अब अन्तमा के भन्न चाहन्छु भन्दाखेरि अलिकति त्यहाँ के आयो भन्दाखेरि यो हामी जस्ता निजी स्तरलाई पनि तालिममा सहकार्य भएन होटलसँग रिलेटेड भन्ने हाम्रो विजयजीले पनि भन्नुभयो। आज भर्खर उहाँसँग भेट भइरहेछ, त्यही पनि उहाँसँग अलिकति यसैमा इन्टरेक्सन पनि गर्न खोजेँ। अब यो के छ भन्दाखेरि अब हाम्रो निःशुल्क छोटो अवधिको सिपमूलक तालिम जुन छ त्यसमा हाम्रो तीनटा क्राइटेरिया छ, एउटा आङ्गिक, एउटा टेक्स, एउटा साझेदारी, र त्यसबाट बचेको 30%लाई बल्ल तपाईँको निजी स्तरमा चाहिँ तालिम कन्डक्ट गर्ने भन्ने छ। अब त्यो कार्यविधिले हाम्रो यसपालिको बजेट कार्यक्रममा 3000 जना मात्रै थिए र त्यो 3000 मध्येमा हामीले तालिम प्रदायक संस्थाहरू गर्दै जाँदाखेरि त्यो 3000 चाहिँ हाम्रो आङ्गिक, टेक्स र साझेदारीमै सीमित हुन गयो, जसले गर्दाखेरि हाम्रो स्थानीय निकायको माग अनुसार जस्तो हाम्रो हस्पिटालिटी म्यानेजमेन्टसँग प्रत्यक्ष संलग्न भएको पिटिएस पोखरा प्राविधिक शिक्षालयले होइन, त्यस्तै अब हाम्रो धौलागिरी प्राविधिक शिक्षालय लेते मुस्ताङले चाहिँ हाम्रो यो कमर्सियल कुकहरूको तालिम सञ्चालन भएको छ। र वास्तवमा यो अब आउने दिनमा आगामी वर्षमा चाहिँ अब यहाँले भनेको कुरालाई हामी कोअर्डिनेसन गर्ने कोसिस गर्नेछौँ यो पाटोमा पनि भन्दै मैले यस कार्यक्रममा सफल हुनुभएका भाइ बहिनीहरूलाई म चाहिँ एकदम हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलिका दिनमा मैले देखेको यो सेफ जुन तपाईँहरूले यसबाट पनि अलिकति एडभान्स कोर्सहरू पक्कै पनि हुन्छ, यसैमा मात्र सीमित नरहौँ, तर यो कार्यलाई तपाईँहरूले पूर्ण रूपले परिपालना गरेर आफ्नो सिकेको सिपलाई मजबुत गरी प्रत्यक्ष रूपमा चाहिँ कस्टमर सेटिस्फ्याक्सनले आहा क्या मिठो खाना यो फलानु ठाउँमा काम गरेको भाइ अथवा बहिनीले भन्ने होस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
राजकुमार केसी सर, नरहरि सर र बीबीसी मास्टर सेफ उहाँलाई चाहिँ हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ। हामी यो कार्यक्रमतिर हामी अब पुग्न गइरहेका छौँ र त्यस साथसाथै सन्तोष शाहले आजको विजेताहरू घोषणा गर्नुहुनेछ। र अब म यहाँ एउटा नाम लिन गइरहेको छु, एउटा होटल व्यवसायमा लामो समय उहाँले चाहिँ जुन सेवा गर्नुभएको छ र आज हामीलाई जुन यो भेन्यू दिनुभएको छ राजकुमार केसीजी, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। र यो हाम्रा आजका प्रमुख अतिथि नरहरि सरले चाहिँ उहाँलाई चाहिँ यो हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। नरहरि सर अधिकारी अगाडि आउनुभएको छ। राजकुमार। त्यसै गरेर र एउटा हाम्रो लेटर अफ एप्रिसिएसन यो सम्मान पत्र लिनको लागि म हाम्रो विशेष अतिथि आजको विशेष आकर्षण सन्तोष शाहजीलाई पनि यो सम्मान पत्र लिन अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। ताली बजाइदिनु होला साथीहरू। हाम्रो ग्लोबल सेफ फेडरेसनका अध्यक्ष लक्ष्मण भण्डारी सर यहाँ हुनुहुन्छ भने यो एप्रिसिएसन लेटर लिन अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। लक्ष्मण प्रसाद भण्डारी सर।
मेरो सौभाग्य।
त्यसै गरी हाम्रो नरहरि सरलाई पनि सम्मान पत्र दिने कार्यक्रम भइरहेको छ। कृपया आफ्नो ठाउँमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। र आजको नतिजा मास्टर सेफ सोसाइटीका र आजको प्रतियोगिताको नतिजा हामी आजका विशेष अतिथि हाम्रा मास्टर सेफ सन्तोष शाहजीलाई आफ्नो नतिजा घोषणा गर्दै आफ्नो केही सार गौरवान्वित शब्दहरू राखिदिनुको लागि म अनुरोध गर्दछु। सन्तोष शाह।
अरू लेभलमा जान सक्छ है। यो यसमा पनि अब हाम्रो नेताको कुरा गरौँ भने होइन, कसलाई चुज गर्ने त अब सबै एकै जस्तो छ, त्यही त्यो पनि त कति अप्ठ्यारो हुन्छ नि त। अब भोट त हाल्नै पऱ्यो क्यारे होइन, कसैलाई ल ठिक छ भाइ कसैलाई हालिदियो भने होइन। त हाम्रो खानामा पनि त त्यस्तै हुन्छ नि त, अब सबैलाई कसैलाई त चुज गर्नु पऱ्यो होइन। त्यसमा राम्रा पनि छन् लेभलहरू अलग अलग तरिकाको, कसैको इनोभेटिभ छन्, कसैको थटफुल छन्, कसैको फ्लेभर धेरै राम्रा छन्, कसैको प्रेजेन्टेसन धेरै राम्रा छन्। त त्यसबाट पनि अप्ठ्यारो हुन्छ चुज गर्नलाई। तर सबैजना विनर हुनुहुन्छ जो पनि कम्पिटिसनमा आउनुभएको छ, जो पनि एप्लिकेसन हाल्नुभएको थियो। अब सेफले कसरी उहाँले कति 8वटा मात्रै कलेज छैन होला, धेरै कलेज छन् होइन, जसले पनि पार्टिसिपेट गर्नुभयो। म रिक्वेस्ट गर्न चाहन्छु जो पनि तपाईँ कलेज चलाएर बस्नु भएको छ, बिएचएम आइएचएम जो पनि छन् हाम्रो होइन, उहाँहरू आफ्नो इन्टरनल पनि कम्पिटिसन गराउनुहोस् आफ्नै आफ्नै स्टुडेन्टबाट।
15 जनालाई गराउनुहोस्, तपाईँले खाना दिनुहोस्, सबैभन्दा बेस्ट आफैले तपाईँ जज गर्नुहोस्, तपाईँ आफ्नै टिचर भएर जज गर्नुहोस्। अनि त्यसपछि कलेज कलेजमा गराउनुहोस्, तपाईँको बेस्ट विद्यार्थीलाई गराउनुहोस् त्यहाँ, अनि अर्कोलाई यस्तै गर्नुहोस्। मलाई कहाँ आउनुपर्ने जरुरत, तपाईँहरू पनि हाम्रा दिग्गज सेफहरू छन् नेपालमै, धेरै धेरै सेफहरू, सिनियर सेफहरू छन्, उहाँहरूले पनि जज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यसबाट के हुन्छ भन्नाले हाम्रो नेपाली खाना आजै हेर्नुहोस् न तपाईँले होइन, आज पनि धेरै न्युरोको साग बनायो हाम्रो एकजना भाइले, हाम्रो अचार बनाउनु भएको थियो, गजबको अचार। त्यो पातको नाम पनि मलाई पहिलोपल्ट थाहा होला, पहिलोपल्ट देखेको के नाम हो? काउरोको अचार है, कति राम्रो, कति मिठो भयो त्यो अचार। त्यो अब मैले पहिलोपल्ट खाएको हजुर यो होइन, तर थाहा त हुन्छ नि हामीलाई, मिठो छ, टेम्परिङ सही छ, सिजनिङ सही छ, त्यसको टेस्ट सही छ, त्यसको होइन, अरू पनि सबै मिल्नुपर्छ फेरि त्यसमा एउटा कुरा। तर एक हेर्नुहोस् न, यहाँबाट अब यसलाई विदेशीलाई चखाउनु पाए, हामी नेपालीलाई अब यति राम्रो लागिरहेछ। म अब दुनियाँ घुमेको मान्छे, दुनियाँमा काम गरेको 20 साल भएको, खाना बनाएको छु गरेँ, तर हुन्छ नि होइन, त भर्खरको भाइ बहिनीहरू आज कलेज पढिरहेछन्, उहाँले यस्तो बनाउनुहुन्छ त कहिले पनि। अनि ल धेरै कुरामा भन्न मन त छ धेरै, तर लामो भइसकेको छ प्रोग्राम होइन। अनि म भन्न चाहन्छु अर्को कुरा, कोही पनि जो पनि हुनुहुन्छ यो हलमा अनि जो पनि सुनिराख्नुपर्छ मिडियाको थ्रु, लर्निङ कहिले नछोड्नु होला है, सिक्ने चाहिँ कहिले नछोड्नु होला केही पनि चिज, हरेक कुरामा जसले जो सिक्न, मेरो अनुभव है, तपाईँको हुनसक्छ कि तपाईँलाई धेरै कुरा आउला अनि तपाईँ बन्द गर्नु होला, तर मेरो अनुभवमा सिक्ने भनेपछि कहिले पनि मान्छेले छोड्नु हुँदैन। म धेरै स्पिचमा भनेको हुन्छु, तपाईँ जुन सेक्टरमा हुनुहुन्छ सधैँ ट्राई गर्नुहोस् कहीँ न कहीँ सिक्नेलाई। त्यसको लागि कलेजै फेरि जोइन गर्न जरुरत छैन। आजकलको सोसियल मिडियाको जमाना छ, बुकको जमाना छ, टिभीको जमाना छ होइन, साथीभाइको छन्, दुनियाँभरका तरिका छन् सिक्ने। जुनमा भने पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ भने पोलिटिक्समा पनि सिक्न नछोड्नुहोस् न होइन। नयाँ पोलिटिक्स कसरी बन्यो, अमेरिकाको पोलिटिसियन कसरी भयो, त्यसको बारेमा पढ्नुहोस्, त्यसको जीवनी पढ्नुहोस् होइन। हाम्रो सेफ जगतमा पनि हाम्रो सेफको पढ्नुहोस्, मेरो जीवनी पढ्नुहोस् होइन, मेरो पढ्नुहोस्, मभन्दा पढिसक्नु भयो अर्को सेफको पढ्नुहोस्, हेर्नुहोस् त्यसले किन बनायो, म किन फेमस भएँ त होइन, त्यो नेपाली खानाको लागि अर्को सेफ किन फेमस भयो त। त त्यो सिक्न नछोड्नु होला कहिले पनि। जो जगतमा हुनुहुन्छ त्यो क्षेत्रको पनि र अर्को क्षेत्रको पनि ट्राई गर्नु सिक्नलाई। त्यसले हामीलाई मेमोरी पावर बुस्ट हुन्छ, नयाँ नयाँ कुरा सिक्न मिल्छ, नयाँ तरिका आउँछ। अनि आज पनि यहाँ पोखरामा हामी धेरै रेस्टुरेन्टमा गयो, नयाँ नयाँ यहीँ छन्, मेडिटेरियन रेस्टुरेन्ट छन्, थाई रेस्टुरेन्ट छन्, जापानिज रेस्टुरेन्ट छन्। त के जापानिज रेस्टुरेन्ट जापानिज फुड सिक्नलाई जापान जानु पर्दैन हजुर। जसलाई नेपाली खाना आउँछ त्यो जापानिज पनि सिक्नुहोस् होइन, जसलाई जापानिज आउँछ यहीँ सिक्न सकिन्छ। त लर्निङ कहिले पनि स्टप नगर्नु होला। कोही पनि हुनुहुन्छ, म त त्यही आज पनि यो म सिकिरहेको छु, आज पनि धेरै कुरा सिकियो, आज अचार धेरै हो होइन, नेपाली खाना सिकियो, धेरै कुरा म यो सबै कम्पिटिसन मैले गराएको हुन्छु, कहीँ पनि म पार्टिसिपेन्ट भएको हुन्छु आफूलाई सिक्नलाई है। म सिकाउन त अब मेरो तर्फबाट अब तपाईँहरूले के सिक्नुहुन्छ तपाईँहरूको हो होइन। हाम्रो स्कुलमा साइन्स पढाउने एउटा टिचर अनि सबै 8वटा टिचर हुन्छ, त्यो पढ्दा पढ्दा त्यो एउटा त इन्जिनियर बन्छ, एउटा के बन्छ, टिचर त एउटै हुन्छ नि त्यहाँ त होइन। त तपाईँहरू अब म त एउटै हजुर, तपाईँहरूले कस्तो तरिकाले मेरो स्पिचलाई लिनुहुन्छ, कस्तो तरिकाले मोटिभेट हुनुहुन्छ, सबै तपाईँहरूको हातमा छ होइन। र यति भन्दै म अब भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मिठो खाना बनाउनु भएको थियो, एकदमै राम्रो बनाउनु भएको थियो। टाइमिङको अलिकति प्रब्लम भएको थियो भन्थ्यो, पहिला 2 घन्टा दिनुभएको थियो, 1.5 घन्टा दिनुभएको थियो, पछि अनाउन्स गर्यो 1 घन्टा मात्रै, त्यो मलाई थाहा थिएन। तर 1 घन्टामै त्यो टाइमिङको हिसाबले पनि हामीले सबैजना पुगिसक्नु भएको थियो होइन, सबैजना रेडी हुनुहुन्थ्यो, सबैजना छैन है यो डिसिजनमा उहाँले हेल्प गर्नुभएको छ मलाई होइन। उहाँको पनि डिसिजन मेरो, मैले पहिले उहाँले भन्यो तपाईँ डिसिजन लिनुहोस्, हरेकजना मान्छे जज हुनसक्छ है आफ्नो तरिकाले, हरेकजना मान्छे, जस्तो कि हामी नदेखेको चिजको पनि जज हुनसक्छ। मैले बनाएको खाना त मेरो खाना त कहिले देखेको थिएन तिनीहरूले नेपाली खाना, त त्यो जजहरूले कस्तो जज गर्यो त वास्तवमा, त त्यो कुरा पनि सिक्ने एउटा तरिका हुन्छ कि कहिले नदेखेको चिज पनि जज गर्न सकिन्छ। हाम्रो जजहरूले त गर्यो नि त त्यहाँ, कता गुन्द्रुक कहिले पनि खाँदैन तिनीहरूले, साँधेको भटमास त कहिले बेथेको साग राईको साग मैले सबै बनाएको थिएँ त्यो होइन, त्यहाँ त कहिले पनि खाँदैन, तर जज कसरी गर्यो त? त क्वालिटी हुन्छ, फ्रेसनेस हुन्छ, टेस्ट हुन्छ, फ्लेभर हुन्छ, कन्सेप्ट हुन्छ, र सर्भ गर्ने बेच्ने तरिका हुन्छ, तपाईँले भन्ने तरिका हुन्छ, मेरो स्टोरी हुन्छ, कहाँबाट ल्यायो, के खुवायो, के छ, के फाइदा हुन्छ, त्यहाँसम्म त्यो सबै भन्न सक्यो भने त्यसबाट जज गर्न सकिन्छ। त म पनि त्यसै हिसाबले म धेरै कुराहरू जज गर्छु होइन। खानालाई म सिकाउने पक्षमा कहिले हुँदैन, म सिक्ने पक्षमा हुन्छु। मेरो आर्टिकल पनि अस्ति आएको थियो, I'm inspiring by learning भनेर भनेको थिएँ है। म इन्सपायर गर्छु आफूलाई सिकेर है। त त्यसबाट तपाईँहरू पनि इन्सपायर हुनुहोस्, म सिकिरहेको छु है।
अनि हाम्रा सबैजनाले धेरै राम्रो बनाउनु भयो थियो। नाम त यहाँ मैले मेन्सन बिर्सिसकेँ, तर खाना याद छ है। थर्ड पोजिसनमा आउनुभएको हाम्रो हुनुहुन्छ, नाम आउनु होला, अगाडि आउनु होला है प्लिज, नाम तपाईँ आफै भनिदिनु होला। यहाँ मकैको आँटो बनाएको है, बनाउनु भएको थियो थर्डमा। नाम भनिदिनु यो बहिनी हुन्छ है। जित्नु भएको छ है। त्यो सबैको खाना एकदमै त्यसमा एकदमै हार्ड थियो कि कसलाई गर्ने, यसको पनि त्यस्तै छ, यसको पनि त्यस्तै छ, यसको पनि यस्तै छ होइन। त्यो बनाउनु उसको साग एकदमै राम्रो, मिठो खाना है, एकदमै राम्रो। प्रेजेन्टेसन वाइज तपाईँको एकदमै पोर थियो, तर अरू चिजमा धेरै प्लस भएर पोइन्टले गर्दा अलिकति अगाडि आउनुभयो है। प्रेजेन्टेसन तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ। तपाईँले पनि आज धेरै कुरा सिक्नुभयो होला अरूको देखेर, त्यही भएर भने सबैको हेर्नुहोस्, तपाईँहरू आफैमा तपाईँले जज हुन सक्नुहुन्छ। सबैको खाना खा पोजिसनमा आउनुभएको छ सिस्नु बगारको खिचडी। अनि फर्स्टमा त सबैजना गेस गरिसक्यो होला होइन, खाना हेर्दाखेरि खाँदाखेरि होइन। नेवारी हेरिटेज प्लेटर है। दुईजना बाहिर जान्थ्यो, फेरि बुक गर्नु पर्थ्यो, फेरि दुईजना बाहिर जान्थ्यो, फेरि।
विनर हुँदा कस्तो लागिरहेको छ?
ए टिक लगाउनु, टिक लगाएर दिनु न। यस्तै मिठो बनाउनुहोस्, राम्रो बनाउनुहोस्। अनि
धेरै धेरै धन्यवाद। पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। आजको च्याम्पियनसिप विजेता मलबेरी भएको छ।
अनि भाइ
जसकारण राइनो
बहिनी
हिमालय अब आगामी पात्र भेटेको टिमबाट फेरि पनि स्वतः फेरि एउटा गिफ्ट ह्याम्पर आइपुगेको छ। प्रथम विजेताको लागि एउटा गिफ्ट ह्याम्पर राइनो आइदिनु हुनुको लागि अनुरोध गर्दछु र इजी होटल वेयर्स कृपया अगाडि आइदिनु होला यो लेटर अफ एप्रिसिएसन लिनुको लागि। पोखराबाट क्लासिक होटल, त्यसै गरी आरके हस्पिटालिटी कृपया अगाडि आइदिनु होला। 7 स्टार्स सर्टिफिकेट अफ एप्रिसिएसन लिन अगाडि आइदिनु होला। सेफ मोहन इजी होटल वेयर्सबाट कोही हुनुहुन्छ कि? इजी होटल लक्ष्मण बराल सरलाई फेरि अर्को यो लेटर अफ एप्रिसिएसन। सीता व्यास, जीएस प्रिन्टबाट कोही आउनु भएको छ कि? जीएस प्रिन्ट अनि यहाँ आउनु भएको छ। कार्यक्रम
यो होटल तालिम प्रदायक सङ्घको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार। होटल तालिम प्रदायक सङ्घ र सेफ फेडरेसनको संयुक्त आयोजनामा यो सुरु गरेको यो पहिलो प्रतियोगिता हो र यो प्रतियोगितालाई हामीले फेरि पनि यो पहिलो नभइकन फेरि लामो समयसम्म हामीले निरन्तर दिइरहनेछौँ। यो कार्यक्रम सञ्चालन गर्नुको लागि, यहाँसम्म ल्याइपुर्याउनुको लागि सहयोग गर्नुहुने मेरा अनन्य मित्र मुकेश गुरुङ, त्यसै गरेर समरबहादुर थापा र होटल तालिम प्रदायक सङ्घ र सेफ फेडरेसनका सम्पूर्ण साथीहरूमा, साथै हामीलाई विभिन्न तौरबाट प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजनकर्ताहरूमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब होटल तालिम प्रदायक संस्थाहरू थुप्रै छन् र यो अहिले कोभिडको कारणले गर्दाखेरि सबै क्षेत्रहरू थलो थलो थिलो थिलो परेको अवस्थामा नेपाल सरकारले केही न केही राहतहरू सबै ठाउँमा एड्रेस गरिरहेको थियो र त्यो अवस्थामा पनि यो होटल तालिम प्रदायक संस्थाहरू अलिकति ओझेलमा परिरहेको थियो। यसको मुख्य कारण हाम्रो आफ्नो पनि, हामी आफू पनि यसमा एउटा कारक तत्त्व बन्न सक्छौँ, बनेका थियौँ, किनकि हामीले एउटा सङ्गठित रूपमा सङ्गठित भएर नेपाल सरकार सामु हामी पुग्न सकिरहेका थिएनौँ र यो हाम्रो पहिलो जमर्को छ र हामी पुगिरहेका पनि छौँ। यो सिकाइलाई, प्राविधिक शिक्षालाई हामीले नेपाल सरकारको विभिन्न निकायहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने नै छौँ र आजसम्म जे जस्तो भए पनि अबको आर्थिक वर्षमा यो बजेट विनियोजन गर्ने क्रममा पक्कै पनि यी होटल तालिम प्रदायक संस्थाहरूलाई पनि मध्यनजर राख्दै, ध्यानमा राख्दै कार्यक्रम तर्जुमा हुनेछ भन्ने म विश्वास दिन चाहन्छु। हामीसँग समय पनि निकै थोरै छ। यो जुन हामीले जुन प्रतियोगिता गऱ्यौँ, प्रतियोगिता भनेको आफैमा यो हार र जित नभइकन एउटा आफूले आफ्नो पहिचान, आफ्नो क्षमतालाई चिन्ने मौका पनि हो। सबैजना भाइ बहिनीहरू जसले आफ्नो यो प्रतियोगितामा प्रतियोगी हुनुभयो र आफूले आफूलाई जसले चाहिँ जसको नाम आएन उहाँले चाहिँ म कमजोर छु भन्ने नठानिकन अहिले यहीँबाट पनि केही कुरा तपाईँले सिकेर जानुभयो होला, जानुहुनेछ भन्ने म विश्वास दिन चाहन्छु। यो आजको यो कम्पिटिसनमा हरेक तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजित संस्थाहरूप्रति अनि यो कार्यक्रममा सहयोग गर्नुहुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै सम्पूर्णलाई एकमुष्ट रूपमा म धन्यवाद दिँदै आगामी आउँदै गरेको 2078 सालको शुभकामनासहित आजको यो कार्यक्रम यही समापन भएको म जानकारी गराउँदै अबको चाहिँ केही समयमा हामी लन्चमा जाँदैछौँ। धन्यवाद।